कुनै पनि सम्बन्धमा तपाईलाई जथानाम गाली गरेको छ, जतिखेर पनि नराम्रो पारिरहेको छ, खिन्न भइरहेको छ मन, त्यो मान्छे नजिक नहुँदा आनन्द, आएपछि बोलेपछि गाह्रो भइरहेको छ, बनाइरहेको छ, कता चरम के गरम भइरहेको छ भने चाहिँ त्यो सम्बन्ध तपाईँको लागि ठिक होइन भनेर सम्झिनु होला। केही न केही भइरहेको छ भनेर। कुनै पनि मानिसलाई अर्को मानिसप्रति कुनै खालको दुर्व्यवहार, मौखिक रूपमा, शारीरिक रूपमा, यौन दुर्व्यवहार, हिंसा गर्ने अधिकार छैन। र तपाईँले सहेर बसिरहनु भएको छ भने तपाईँले आफूलाई मात्र होइन, आफू वरिपरिका, आफूमा भर परेका बच्चाहरूलाई पनि अन्याय गरिरहनु भएको छ। कुनै पनि सम्बन्धमा तपाईँलाई कुटपिट हुन्छ, थुक्ने, झापड हान्ने, कुहिहाल्ने, त्यो मात्र होइन, बोलीले नै तपाईँलाई तथा नाम गाली गरिरहेको छ भने केटा होस् या केटी, त्यो सम्बन्ध तपाईँको लागि राम्रो होइन भनेर सम्झिनु होला। र अर्को मान्छेलाई होइन अब छुट्यौँ भन्दाखेरि म मर्छु, तैँले छोडिस् भने तँलाई दोष लगाइदिन्छु, यो गरिदिन्छु भन्यो भने त्यो अर्को मान्छेलाई जटिल खालको समस्या छ र उसलाई उपचार चाहिन्छ भनेर सम्झिनु होला। र तपाईँले उसलाई उपचार गर्ने तपाईँसँग कुनै पनि कला छैन। त्यो मान्छेलाई मात्रै तिम्रो यो बानी बेहोरा मलाई नराम्रो लाग्छ र यो बानी बेहोरा कन्टिन्यू भइराख्यो भने आफ्नो सुर गर्नु भनेर चाहिँ भनिदिनु होला। तपाईँ आफ्नो लागि सीमा निर्धारण गर्न पनि सिक्नुहोस् र कसैले त्यो सीमाना धकल्न खोज्छ भने त्यसलाई सुरक्षा पूर्ण रूपमा प्रोटेक्ट गर्न पनि सिक्नुहोस्। बुझ्नुभयो नि? कुनै पनि सम्बन्धमा तपाईँलाई जथानाम गाली गरिएको छ, नराम्रो भनिएको छ, तपाईँलाई साह्रै न्यून मान्छे, मानिसको जस्तो मान्छेको जस्तो अधिकार कुनै पनि छैन भने कसैलाई भेट्न नदिने, कसैसँग बोल्यो भने के नराम्रो कुरा गरिहाल्ने, शङ्का गर्ने, यसो गरिस् भने यो गरोस् भनेर भनिरहेको छ भने चाहिँ त्यो सम्बन्ध तपाईँको लागि ठिक होइन भनेर सम्झिनु। बुझ्नुभयो?